तपाईँहरू हो भेडा गोठको मान्छेहरू?
हजुर।
तपाईँहरूको भेडा उपरतिर?
होइन, पारिपट्टिको छ।
ए, कतिवटा जति छन् तपाईँहरूको भेडाहरू?
त्यस्तै 200-300 छ।
ए ओके, ल खुसी लाग्यो, खुसी। ल ल ल छुट्टामा है त। ल उहाँहरूको भेडा चाहिँ 200-300वटा छ अरे है त। भेडा गोठको मजा लिन मन लागेको थियो, त्यो इच्छा पनि पुरा भयो साथीहरू फाइनली है त। भेडाहरू चाहिँ के कसरी बस्ने रहेछन् लेकमा भनेर चाहिँ तपाईँहरूलाई हामीले देखिसकेको छौँ। हेलो एभ्रिवान, गुड मर्निङ है त। अहिले चाहिँ हामी भेडा खोज्दै खोज्दै है भेडा हेर्नलाई चाहिँ आइरहेको छ, गइरहेको छ भन्नुपर्छ। मेरो साथमा रहेको छ यहाँ ब्रदर अनि दुईजना साथीहरू पनि जोडिनु भएको छ है त। ल के के नाम भनिदिउँ त ब्रदरको? फुर्बा अनि उङ्जु। फुर्बा शेर्पा र उङ्जु शेर्पा हो नि त। ल उनीहरू पनि हाम्रो फ्यामिलीमा जोडिनु भएको छ है त, खुसी लाग्यो। हामी चारजनाको टिम चाहिँ एकै ठाउँ बसेको छौँ है। अघिल्लो भिडियो पनि हेरिसक्नु भएको छ। अहिले चाहिँ हामी भेडा खोज्दै खोज्दै जुन चाहिँ यहाँ पारि चाहिँ भेडा गोठ थियो होइन, त्यहाँनिर चाहिँ भेडा नजिक नबस्ने रहेछ। त्यसै कारणले चाहिँ यहाँ परतिर भेडा छन् भनेर चाहिँ हामी चाहिँ भेडा खोज्दै खोज्दै आइसकेको छ साथीहरू फाइनली है त। भेडा हुने ठाउँमा त यो भेडाहरू त एकै ठाउँ झुरुप्पै बस्नुभन्दा पनि पुरा फल्टो फल्टो बस्ने रहेछन् है। ल यहाँ माथि देख्न सक्नुहुन्छ है साथीहरू। ल बिहानै भेडा हेर्न आएको हो हामी चाहिँ। अब यहाँ चाहिँ कतिवटा भेडा छ भनेर चाहिँ हामीलाई आइडिया छैन है। त्यो चाहिँ 150वटा जति छ अरे। ठुल्ठुलो साँडहरू पनि हेर्नुपर्ने हुन्छ। ल ठुलो साँडको नजिकै जाऊँ न त। यहाँ माथि ठुलो साँड रहेछ होइन, तर उठिहाल्यो उठ्न चाहिँ। ल जुम गर ल, जुम भए पनि खिच्नु भएन, आउनु।
भागिहाल्छ न, धेरै नजिक नजानु न।
लगभग 150वटा भेडाहरू छन् अरे होइन। आम्मामामा, जुम गऱ्यो त यो कालेलाई कस्तो छ?
त्यो साँड
यो अनि यहाँ छ एउटा होइन, दुईवटा। यो सेतो पनि साँड रहेछ, यो साँग्रे पनि साँड रहेछ। वाउ। भेडा गोठमा भेडा चराउँदै बसिरहेको छ है त भन्नुपर्छ।
कति धेरै भएको
तर नजिकदेखि भेडा हेर्नु खासै नि नमान्ने रहेछ नि त।
मान्दैनन् रहेछ क्या।
ल भेडा चाहिँ यस्तै छ साथीहरू, टोटल्ली चाहिँ यहाँ चाहिँ 150वटा जति भेडा छन् अरे होइन। अनि त्यही हो, तर भेडा चाहिँ छरपष्ट रहेछ क्या, कुनै यता कुनै माथि कुनै चाहिँ उता साइडमा होइन, एकै ठाउँ झुरुप्पै चाहिँ नबस्ने रहेछ भेडाहरू चाहिँ। ल भेडाहरू चाहिँ यो टाइपले बस्ने रहेछन् है त। यिनीहरूलाई चाहिँ छारी पनि चाहिँदैन क्या, यही तरिकाले बाहिरै बस्छन् है भेडाहरू चाहिँ। ल देखिहाल्नुभयो साथीहरू। ल यहाँदेखि माथि गइरहेछन्, म यहाँदेखि उकालो चढिरहेको छु, साथीहरू चाहिँ उपरतिर साइडदेखि आइरहेको छन् है त। ल अब भेडा हेर्दै झिलिमिली गर्दै गर्दै साँडहरू चाहिँ कतिवटा छ, तर टोटल गरी लगभग 150वटा जति भेडा छन् अरे है। ल गाह्रो भयो यार। यो भेडाहरू ल ठुल्ठुलो साँडहरू चाहिँ ए यहाँ एउटा रहेछ होइन, यहाँ एउटा भयो। अनि उता यो काले पनि कत्रो साँड। यिनीहरूको चाहिँ पुरा सिङ चिलायो भने चाहिँ यिनीहरू चाहिँ जुत्छन् है त यो भेडाहरू चाहिँ। ल सबैभन्दा ठुलो साँड चाहिँ यो रहेछ, सबैभन्दा ठुलो साँड, साँडको गुरु। ल ठिक छ। भेडा गोठमा बस्न नि गाह्रो छ नि, गाह्रो छ। ए भेडाहरू यस्तो जङ्गलमा चिसोमा बस्छन्, मान्छे पनि यस्तै चिसो जङ्गलमा बस्नुपर्ने अवस्था रहन्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। ए मजा रमाइलो चलिरहेको छ।
कत्रो ठुल्ठुलो भेडाहरू, यिनीहरूको त पुरा यो भुवाले नै उनीहरूलाई चाहिँ पुरा पानी छल्दिन्छ अनि जाडो पनि छल्दिन्छ है त। वाह, बब्बल। हान्यो भने त नि सरले त। उसको टाउकोमा छुन नमान्ने अरे क्या, पटक्कै फर्केर टाउतिर पुर्याइदियो भने त। वाह वाह, ल सबसे ठुलो साँड यो चाहिँ।
तर यिनीहरू कुनै त कति धेरै कुल छन् क्या।
ल यहाँ चाहिँ यिनीहरू चाहिँ माउहरू हो है, सँडहरू भइहाल्यो, पाठाहरू छ। जम्मा जम्मी टोटल गरेर चाहिँ यहाँ भेडाहरू छन् अरे 150वटा जति है त। अब भेडा गोठले दाइसँग अघि चाहिँ उहाँ चाहिँ कुरा भयो होइन, तर त्यहीँ चाहिँ भेडाहरू चाहिँ थिएन, नभएको हुनाले हामीले अब खासै त्यस्तो उहाँहरूसँग सोधपुछ चाहिँ केही गरिनौँ होइन, मतलब अफ क्यामेरा मतलब सोधपुछ गऱ्यौँ। सोधपुछ गरेर चाहिँ 150वटा जति भेडा चाहिँ छ भन्दै हुनुहुन्छ है त। त्यो साथीहरू भेडासँग खेल्ने अनि भेडालाई छुने रहर पनि पुरा भयो, एकदमै बब्बल रमाइलो लागिरहेछ। विशेष अहिले हामी रहेको छ सवा पोखरीको आसपास है त। वाह, बब्बल रमाइलो भइरहेछ पुरा भेडासँग होइन, टक्क भेडा गोठीमा बस्न अनि हुन्छ नि भेडाहरूसँग चाहिँ रमाइलो गर्न एकदम बब्बल लागिरहेछ है त। ल वाउ, ल यहाँ छ, यहाँ छ होइन, यहीँतिर सँडहरू पनि छ है, ठुल्ठुलो सँड। ए सबैभन्दा ठुलो सँड चाहिँ यो काले काले जस्तो छ है त। यो छुन मान्छ, छुन चाहिँ पुरा नमान्ने रहेछ क्या भेडाहरू। ल देखिहाल्नु भयो लेक स्थितमा। वाह बा, किन चिच्याएको होलान्? के छ हो, के छ? भेडाहरू छ। ल तिनजना साथीहरू छ यहाँ तलदेखि आउँदैछन् होइन। हामी चाहिँ टक्कै भेडाको नजिकै गएर यसो भेडा गोठीको मजा लिनलाई पनि, जस भेडा गोठको मजा लिन मन लागेको थियो, त्यो इच्छा पनि पुरा भयो साथीहरू फाइनली है त। भेडाहरू चाहिँ के कसरी बस्ने रहेछन् लेकमा भनेर चाहिँ तपाईँहरूलाई हामीले देखिसकेको छौँ। के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला। ए ल यस्तो ठाउँमा क्या, आम्मामामा। फाइनली साथीहरू हामीले चाहिँ भेडासँग नि रब्बल बब्बल रमाइलो पनि गरिसक्यौँ भन्नुपर्छ है त। ल भेडाहरू चाहिँ यही तरिकाले बस्छन्, बस्ने गर्छन्। ए यहाँ नै छन् भेडाहरू, लास्टै गाह्रो भइरहेछ। ल साथीहरूलाई रमाइलो भयो नि होइन? बब्बल ओके, रमाइलो छ यो तरिकाले हाइकिङ गर्न। अनि जुन चाहिँ हुन्छ नि आफूले अब चाहेको अलिकति युनिकनेस चाहिँ हेर्न पाउँदाखेरि चाहिँ एकदम बब्बल लाग्छ है त। ल अब चाहिँ साथीहरू फाइनली हामी सवा पोखरीतिर जानेछ है त। सवा पोखरीमा चाहिँ अब नुहाइधुवाइ कार्यक्रम त भइसकेको छ बिहानै। अब चाहिँ सवा पोखरी जाने, सवा पोखरी गएर त्यहाँनिर आज पनि स्टे हुनेवाला छ है त साथीहरू। त्यो विशेष गरी चाहिँ यो भेडागोठको एक्सपिरियन्स मजा लिन पनि मन लागेको थियो, त्यो इच्छा पनि पुरा भयो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। लास्टै हुस्से अनि लास्टै चिसो लागिरहेछ, त्यही भएर ड्रेसअपहरू पनि भित्र यो जम्पर अनि यो ज्याकेट टोपी सोपी लाएर टक्क यो तरिकाले हिँड्नु परिरहेछ। ल ल बिस्तारै जाऊँ है त। फाइनली साथीहरू अहिले चाहिँ हामी भेडा हेरेर पनि आइसक्यौँ है त। वा बब्बल यार, जस भेडाको मजा पनि लियो है। अनि लेकमा चाहिँ कहिले यो धुम्मा हुन्छ नि त, धुम्मा भएको हुनाले कहिले नखुल्ने रहेछ, नखुलिसकेपछि त अब यो क्लियर मौसम नभएपछि खासै क्लियर चाहिँ देख्न पाइएन है। ल ब्रदरहरूलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
पहिलादेखि भेडा यो तरिकाले हेरेको छ कि नै?
पहिला हेरेको एकचोटि।
हेरेको है, जस अहिले सेकेन्ड टाइम।
ओके ल, अर्को साथी उपरतिर ऊ चाहिँ नेटवर्क खोजिरहेछ। अनि यहाँ माथितिर चाहिँ नेटवर्क चाहिँ दिँदैन क्या, अब यस्तो लेकमा त खासै दिँदैन नि त। अनि त्यो भएको कारणले नेटवर्कको एकदम समस्या छ, अनि ब्याकअपको पनि समस्या हुन्छ है। हामीले चाहिँ दुईवटा पावर ब्याङ्क फुल फुल चार्ज गरेर बोकेर आइरहेको छौँ। त्यो साथीहरू भेडा पनि फाइनली हेरिसक्यो। अबको हाम्रो यात्रा हुनेछ पाँच पोखरी है त। पाँच पोखरी चाहिँ हामी चारजना मिलेर जाने भन्ने प्लान गरिरहेको छौँ होइन, जाने नि होइन, गइदिउँ है। चारजना मिलेर जानेवाला छौँ। अनि यहाँ हाम्रो ब्रदरहरू पनि भेटियो, खुसी लाग्यो है। उनीहरू पनि एकदमै सपोर्टिभ रहेछ। अनि उहाँहरू चाहिँ चाइनपुरबाट होइन त? चाइनपुरबाट हुनुहुने रहेछ, खुसी लाग्यो है यहाँ ब्रदरहरूसँग भेटेर पनि। अनि विशेष त हिजो जनै पूर्णिमाको दिन थियो है। यो भिडियो चाहिँ हाम्रो अब सिरियली रूपमा पछि मात्र आउँछ, किन भन्नुहुन्छ भने चाहिँ यो टाइमतिर हामी छौँ साथीहरू लेकतिर है त। लेकतिर भइसकेपछि त अब यो टाइममा हामीले भिडियो अपलोड हुँदैन, यो भिडियोहरू चाहिँ पछि आउनेछ। जनै पूर्णिमाको दिन हिजो थियो भने आज हिजो विशेष मेला थियो होइन, पूजापाठ गर्ने दिन चाहिँ आज चाहिँ अब छैन है त। मानिसहरू हिजै गइसके, अलिअलि छन् आज भन्नुपर्छ भन्दै। अनि यहाँ परतिर यहाँ दाईहरू, हेलो हेलो, तपाईँहरू हो भेडा गोठको मान्छेहरू?
हजुर।
तपाईँहरूको भेडा उपरतिर?
होइन, पारिपट्टिको छ।
ए, कतिवटा जति छन् तपाईँहरूको भेडाहरू?
त्यस्तै 200-300 छ।
ए ओके ल, खुसी लाग्यो, खुसी। ल ल ल, छुट्टामा है त। ल, उहाँहरूको भेडा चाहिँ 200-300वटा छ अरे है त। उहाँहरूको चाहिँ लगभग यो गोठ चाहिँ होइन रहेछ, अर्को गोठ रहेछ पारिपट्टि कहाँ छ अरे होइन। अब लेक स्थितमा चाहिँ भेडा गोठको मान्छेहरू जुन चाहिँ टिम टिम हुन्छ नि त, एक ग्रुप एक ग्रुप मिलेर अब बाघ भालु पनि छपछपी लाग्छ। त्यसै कारणले उनीहरूलाई चाहिँ सहज होस् भनेर चाहिँ यो भेडा गोठहरू चाहिँ नजिक नजिकै बस्छन् क्या। एउटा ओल्लो डाँडामा बस्छन् भने एउटा ओल्लो डाँडामा बसिरहेको छ भेडा गोठ भने अर्को चाहिँ पल्लो पल्लो कहाँ डाँडामा चाहिँ जुन चाहिँ जस्तो नजिकै होस्, केही पर्दाखेरि चाहिँ आभार पर्दाखेरि चाहिँ एकले अर्कालाई गुहार्न सकोस् भनेर चाहिँ उनीहरू चाहिँ नजिक नजिकै बस्छन् है त। भन्दै त्यो साथीहरू, यो भेडा गोठीको भिडियो के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला। अनि अबको यात्रा हाम्रो हुनेवाला छ पाँच पोखरी है त। त्यो साथीहरू, भन्दा नभन्दै म चाहिँ अब सासै रोकिसकेँ है चिसोले, यस्तै छ भन्दै आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब पाँच पोखरीको यात्रामा भेट्नुपर्ने हुन्छ। Okay, tata everyone.